क्रिसमस इसाई धर्मावलम्बीहरूको प्रमुख पर्व हो, जुन हरेक वर्षको डिसेम्बर 25 तारिखमा प्रभु येशू ख्रीष्टको जन्म उत्सवका रूपमा मनाइन्छ। सोही अनुसार बुधबार विश्वभरका इसाई धर्मावलम्बीहरूले क्रिसमस डे मनाएका छन्। इसाई धर्मका संस्थापक प्रभु येशूले दिएको शिक्षा एवं उपदेशको मनन तथा चर्चा गर्नुका साथै प्रेम प्रकट गर्दै एक आपसमा शुभकामना आदान प्रदान र उपहार साटासाट गर्दै इसाई समुदायले हर्षोल्लासका साथ क्रिसमस डे मनाएका हुन्। क्रिसमसको मूल सन्देश प्रेम र सहिष्णुता हो। प्रभु येशु ख्रीष्टले मानव जातिका लागि दिएको बलिदान र उनका शिक्षाहरू आज पनि प्रशंसनीय छन्। यस पर्वमा परिवार र साथीभाइ बीच भेटघाट गर्दै उपहार आदान प्रदान गर्ने प्रचलन छ। किंवदन्ती अनुसार सन् 354 डिसेम्बर 25 तारिकदेखि प्रभु येशु ख्रीष्टको जन्मदिन मनाउन सुरु गरिएको थियो, जसलाई पछि क्रिसमस डेका रूपमा मनाउन थालिएको हो।
विशेष गरेर क्रिसमस भनेको चाहिँ प्रभु येशु ख्रीष्ट यस संसारमा आउनुभएको दिन हो। अनि यो समय चाहिँ यस प्रकारको चाहिँ रमाहट उत्सवको समय हो। हामी क्रिस्चियनहरू, प्रभु येशूमा विश्वास गर्नेहरू चाहिँ मिलेर हामीहरू उत्सव मनाउने गर्छौँ। एउटै कारणले गर्दाखेरि कि प्रभु येशु ख्रीष्ट यस संसारमा आउनुभएको छ, मानव जातिलाई पाप क्षमा गर्नको लागि, मानव जातिलाई शान्ति दिनको लागि, मानव जातिलाई आनन्द दिनको लागि, निराशामा भएकाहरूलाई आशा दिनको लागि प्रभु येशु ख्रीष्ट यस संसारमा आउनुभएको हो। अनि यही खुसियाली नै हामीहरू मिलेर आजको दिन मनाइराखेका छौँ।
प्रभु येशू ख्रीष्टलाई प्रेम, शान्ति र दया दिने परमेश्वरका दूत मानिन्छ। 2023 वर्ष अघि डिसेम्बर 25 तारिकका दिन प्रभु येशूको जन्म इजरायलको बेथलेहेम सहरमा भएको विश्वास गरिन्छ। पवित्र आत्माबाट गर्भवती भई कन्या मरियमको कोखबाट जन्मिएका प्रभु येशूले तीन मुख्य खुसियाली शान्ति, मुक्ति र प्रेम दिएको मानिन्छ। यही विश्वासमा इसाई धर्मावलम्बीहरूले प्रभु येशूको जन्म उत्सवलाई क्रिसमस डेको रूपमा मनाउने प्रचलन रहँदै आएको हो। साथै मानिसलाई प्रेम गर्न आएकाले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकाले शान्ति दिवस र मुक्ति दिन आएकाले मुक्ति दिवसका रूपमा पनि क्रिसमस डेलाई मनाउने गरेको इसाई धर्मावलम्बीहरूले बताउँदै आएका छन्। यस्तै मानिसलाई मृत्युपछिको अनन्त जीवन चाहिन्छ भन्ने बुझाउन र स्वर्गमा रहेका परमेश्वरसँग मानिसलाई मिलाप गराउनका लागि प्रभु येशूले धरतीमा जन्म लिएको इसाई धर्मग्रन्थमा उल्लेख गरिएको छ।
अनि त्यही मुताबिक नै येशू ख्रीष्ट यस संसारमा आएर कन्याद्वारा उहाँ जन्मने कुरा भविष्यवाणी भयो, त्यसरी नै जन्मनुभयो। उहाँको जन्म बेथलेहेममा हुन्छ भनेको त्यहीँ जन्मनुभयो। उहाँलाई जन्मेपछि मान्छेले क्रुसमा बलिदान गर्नेछन् भने त्यो नै भयो। तर उहाँ मरेकोबाट फेरि तेस्रो दिनमा जीवित हुनुहुनेछ भनेको थियो, त्यस्तै नै भयो। र उहाँ 40 दिनपछि फेरि स्वर्ग जानुहुनेछ भनेर बाइबलमा लेखिएको थियो, उहाँ जन्मनुभन्दा पहिले नै त्यस्तै नै भयो। किन भयो त भन्दाखेरि मानिस चाहिँ मरेपछि उसलाई फेरि मृत्युपछि पनि एउटा अनन्त जीवन चाहिन्छ भन्ने कुराहरू बुझाउनलाई र मानिसलाई जीवन दिनलाई नै येशू आउनुभएको हुनाले उहाँ कुनै धर्म, कुनै जात सम्प्रदाय सुरु गर्न होइन, तर मानिसलाई परमेश्वरसँग मिलाप गराउनलाई, त्यसका रिलिजन होइन, रिलेसनसिप सुरु गर्नलाई येशू आउनुभयो। कोसँग रिलेसनसिप भन्दा स्वर्गको परमेश्वरसँग रिलेसनसिप जोड्नलाई येशू आउनुभएको हुनाले यसको महत्त्व चाहिँ अतुलनीय नै छ।
पछिल्लो समय यस चाड इसाई धर्मावलम्बीहरूले मात्र नभई विभिन्न धर्म र संस्कृतिका मानिसहरूले समेत सम्मानपूर्वक मनाउने प्रचलन बढ्दै गएको छ। यसैगरी व्यावसायिक क्षेत्रहरू, होटल, रेस्टुरेन्ट र सपिङ मलहरूमा पनि क्रिसमस विशेष सजावट गरिएको छ। विशेष गरी ठमेल, दरबार मार्ग, कुपन्डोल, बौद्ध जस्ता व्यापारिक क्षेत्रका सपिङ मल, कम्प्लेक्स लगायतमा झिलिमिली बत्ती, क्रिसमस ट्री लगायतका सजावटले झकिझकाउ बनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।